हेलो, आज हामी के को हेर्छौँ भनेदेखि आज मार्केट एकदम बढेको छ है, 52 अङ्कले बढेको छ है, राम्रो प्रफिटमा पनि दिएको छ सबैजनालाई, सबै कम्पनी प्रफिटमा छ। अब मार्केट यति माथि गएको बेला कुन कुन कम्पनी किन्ने भन्ने कुरा हो खासमा। अब अस्ति धेरै धेरै पनि अब किताब मान्छेहरू लिइरहेका छन् सबै कम्पनीको है। अब कम्पनी एनालाइसिस गर्न गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ सानो एनालाइसिस गरेको छ है। तपाईँले एनालाइसिस गरेर किन कम्पनी सजेस्ट गर्छु म चाहिँ आरएलआई र युआइसी मसँग फेरि छैन है, यो म पनि किन्छु होइन, अस्ति मिस भएछ होइन। आरएलआई चाहिँ मैले उठाएर लिएको छ, युआइसी चाहिँ मैले पनि लिन बाँकी छ है। थोरै करेक्सन हुँदाखेरि लिने हो, तर मार्केट करेक्सन होला जस्तो लागेन मलाई अहिले चाहिँ है। अहिले भोलि करेक्सन नहोला, करेक्सन भए पनि यो फेरि अन्डर भ्यालु स्टक त करेक्सन हुँदैन नि त। मार्केट तल गए पनि यस्तो स्टक्सहरू चाहिँ मुनि नजाने हुन्छ क्या, किनकि अब बढ्ने। अब अस्ति मैले आइजिआई पनि अब मैले के अरे 583मा लिनु भनेर भनेको थिएँ, 900मा पनि लिनु भनेर भनेको थिएँ मैले है। 583मा लिनु भनेर भनेको 900मा पनि मैले भनेर भिडियो बनाएको छ, त्यहाँ कमेन्टै हेर्न सक्नुहुन्छ है। मैले 900 भन्दा पनि 900देखि 1000को बिचमा लिनु पनि मैले भनेको छ। आज अब क्लोज हुँदाखेरि 1007 छ, 1007मा क्लोज भएको छ है यो आइजिआई। जब कि मैले 500देखि मैले किन्नु भनेर भनेको थिएँ। युआइसीको भ्यालु पनि अब 600 कति छ अहिले युआइसीको है, 600 समथिङ कति छ, यो अहिले लिँदा हुन्छ, अन्डर भ्यालु स्टक हो। रिलायन्स है 2-3 महिना अस्तिदेखि मैले रिलायन्स पनि मैले पहिलेदेखि नै भनेको 583मा थियो रिलायन्स है, त्यतिखेर पनि मैले भनेको थिएँ रिलायन्स लिनु भनेर है। त्यसपछि 640मा आएर धेरै बेरसम्म बस्यो, धेरै बेरसम्म बस्यो, 610 620 धेरै बेरसम्म बस्यो। आज रिलायन्स अब 675तिर जति भएको छ है, 675 भएको छ रिलायन्स। यो पनि अब यसले अब राम्रो दिरहेछ, तर यसले रेसिस्टेन्स क्रस चाहिँ गर्न आँटेको छ है, रेसिस्टेन्स क्रस गर्न आँटेको छ, रिलायन्स लिन सकिन्छ। र अर्को अब आइजिआई अनि एनआरएन लिन सकिन्छ, किनभनेदेखि यसले यो वर्ष नै आइपी निकालेको कम्पनी हो, इन्फ्रास्ट्रक्चर हो यो चाहिँ, हाइड्रो लगानी गर्ने कम्पनी हो। अनि यसले अब निकालेकै वर्ष यसले 3% बोनस दिएको छ। 3% बोनस खासमा हुन त राम्रो होइन, तर होइन यसको प्राइस अब 300 कति 380 90तिर होला, कति 60 कति होला है, जे भए पनि यतिमा छ एनआरएन अहिले। र यसले पहिलो वर्ष 3% बोनस दिएको छ। र अब यो वर्ष त सकिहाल्यो, अब आउने आर्थिक वर्षमा यसले अब थोरै आफ्नो इपिएस बढाउँछ भन्ने, अहिले यसको इपिएस 1 छ है, इपिएस 1 छ। यसले पहिलो वर्ष 3% दिनु भनेको नराम्रो होइन क्या, किनभनेदेखि कम्पनीले आउने बित्तिकै कहिले पनि बोनस दिने हामीले आशा पनि राख्नु हुँदैन, किनकि आउने बित्तिकै कम्पनीले फाइदा कमाएको हुँदैन। जस्तै तपाईँको जुन छ तपाईँको जिआइसीहरू जुन छ यिनीहरू त अहिले नाफामा छँदै छैनन्। जिआइसीहरू भयो, एएलआई राम्रो अहिले नाफामा छैन नि त, तर यिनीहरू नाफा बनाउँछन्। एएलआईले अब इपिएस राम्रो बढाएको छ, जिआइसीले राम्रो इपिएस बढाएको छ। तर आरएलआई चाहिँ खासमा, अनि आरएलआईको एउटा पोजिटिभ फ्याक्टर मैले यहाँ भन्ने बिर्सेँ, आरएलआई चाहिँ आफ्नो अलरेडी प्रफिटमा भएको कम्पनी हो है। जस्तै जिआइसी, एएलआईहरू, सानिमा जनरल इन्सुरेन्स अनि एजोड लाइफ इन्सुरेन्सहरूले चाहिँ आफूले प्रफिट कमाउनु बाँकी छ है, प्रफिट कमाउँदैछन्, तर यो चाहिँ अलरेडी प्रफिटमा भएको कम्पनी, रिलायन्स कम्पनी चाहिँ अलरेडी प्रफिटमा भएको कम्पनी हो। जस यो 700भन्दा मुनि बस्ने कम्पनी चाहिँ होइन। अहिले पनि यसको प्राइस 675 छ। मैले अस्तिदेखि भनेको थिएँ रिलायन्स चाहिँ 700भन्दा माथि जानुपर्ने कम्पनी हो। र जुन युएससी छ, युएससी पनि बढ्दैछ अहिले है, युएससीले पनि रेसिस्टेन्ट ब्रेक गरेको छ, युएससी लिन सकिन्छ है, अन्डर भ्यालु स्टकहरू हो। अब ब्याङ्कहरू हेर्ने हो भने अब ग्लोबल आइएमए, नेपाल ब्याङ्क लिमिटेडहरू, एनएबीहरू एकदम ढिलो बढिरहेको छ है। म पनि होल्डमा छु, धेरै टाइमदेखि भयो है। एनएबीहरू होल्ड गरेको लगभग 1 वर्ष भइसक्यो, बढ्दैन। अब इन्सुरेन्स किनेको, अब इन्सुरेन्स कि अब मा डबल त्रिपल चौबल पनि फाइदा भइरहेको छ है, राम्रो राम्रो हुन्छ जे होस् इन्सुरेन्स भनौँ न। अब मेरोभन्दा पनि सबैलाई फाइदा दिइरहेको छ इन्सुरेन्सले है। अब आइजिआई 500बाट 1000 पुग्यो होइन, त्यस्तै अब अरूबाट बरु एनआरएन बरु राम्रो भयो, 520सम्म पुगेको थियो अस्ति आइपिओबाट आउने बित्तिकै, त्यतिखेर लिन पाइयो बरु। अहिले 380 यतिखेर पनि लिन सकिन्छ एनआरएन चाहिँ। यो त्यो 380बाट 400 प्लस चाहिँ हुन्छ एनआरएन होइन, 1-2 महिनामा 400 प्लस चाहिँ हुन्छ। अलि यो स्थिरता भएछ, अहिले चाहिँ राजनीतिक स्थिरता छैन राम्रोसँगले देशमा, अहिले पनि के के भइरहेको छ, मार्केट घट्न सक्ने सम्भावना छ, तर त्यो पनि मार्केट चाहिँ बुल हुँदैछ है फेरि। त्यही भएर आफूले बेलैमा सबै स्टकहरू किनेर राखौँ है। अब किन्न आफै आफै हेरेर किन्नु होला, जस तर अन्डर भ्यालु स्टक भनेको चाहिँ अहिले रिलायन्स पनि 700भन्दा मुनि अन्डर भ्यालु मान्न मिल्छ। अनि यो यसको सिइओ पराजुलीले के पनि भनेका छन् भनेदेखि पत्रिकामै छापेको थियो, कतिले पत्रिका पढ्नुभयो कि भएन है, के भनेदेखि हामीले प्रफिट लगानीकर्ताहरूले दिन सक्ने गरी कमाएको छ भनेर भनेको छ, रिलायन्सको अलरेडी छ। र त्यो एजिएम भएर बोनस दिने पक्कापक्की भइसकेपछि रिलायन्स पनि अब बुल्ने हुन्छ है। रिलायन्स अहिलेसम्म अब नबढेको स्टकको सबै इन्सुरेन्स, लाइफ इन्सुरेन्स बढिरहेछन् है। यो चाहिँ बढेको, रिलायन्स चाहिँ बढेको छैन अहिलेसम्म, आज मात्र बढेको रिलायन्स चाहिँ। जब कि मैले अस्तिदेखि भनिरहेको थिएँ 500तिर लिनु भनेर भन्दै थिएँ, कसैले त्यतिखेरसम्म 20-30 हजार कारोबार हुन्थ्यो, आज 1 लाखभन्दा बेसी कारोबार किता कारोबार भइरहेछ। हेर्न सक्नुहुन्छ, आजको फ्लोसेट हेर्न सक्नुहुन्छ है, 1 लाख किताबभन्दा बेसी कारोबार भएको छ, 8 करोडको कारोबार भएको छ रिलायन्समा मात्र। युएससीमा पनि त्यस्तै कारोबार भइरहेछ। र आइजिआईको त अझै पनि मान्छेहरूले लिइरहेको छैन, सबभन्दा बेसी कारोबार भएको चाहिँ आइजिआई हो, आज सर्किटै हानेको छ आइजिआईले त। अनि अर्को पनि राम्रो कम्पनी के छ भनेदेखि जिबिएलबिएस भन्ने छ है, जिबिएलबिएस है, यसको चाहिँ इन्टर न्युज छ भन्ने मैले सुनिरहेको छु होइन, अलिअलि यो पनि भनिदिइराखौँ। जिबिएलबिएस यो चाहिँ मैले 500 हुँदा हुँदा नि लिएको थिएँ, अब यो त 700 कति पुग्यो है, त्यही पनि अब 700तिर लिन सकिन्छ, अझै पनि यसलाई 700तिर लिन सकिन्छ। आज यसले पनि सर्किट हानेको है, प्रायः सबै सर्किट हानेको कम्पनी कुरा गरेको छु म। जे होस् अब मैले पहिलेदेखि नै भनिरहेको कम्पनी हो क्या, आज सर्किट हान्नु आज मात्र भनेको होइन मैले। रिलायन्स मैले पहिलेदेखि भनेको, जिबिएल पहिलेदेखि भनेको, एनआरको भिडियो पनि अगाडि नै बनाएको छ, आइजिआईको भिडियो अगाडिदेखि बनाएको छ मैले, रिलायन्सको भिडियो अगाडि नै छ, तपाईँ हेर्न सक्नुहुन्छ। मैले पहिलेदेखि सजेस्ट गरेको स्टकहरू हो यिनीहरू चाहिँ। म प्रायः त्यति हाइड्रो सजेस्ट गर्दिनँ, किनकि हाइड्रो म त्यति रिसर्च पनि गर्न मन लाग्दैन है। हाइड्रोमा चाहिँ अब रिस्क पनि बेसी हुन्छ, तर अब अनि 100 200 के 100 200को छ। अब लकडाउनभन्दा सबै अगाडि 100भन्दा मुनि भएको सेयरलाई कसरी अहिले विश्वास गर्न सक्ने? बोनस पनि नराम्रो त्यति राम्रो दिँदा पनि दिँदैन है हाइड्रोहरूले। इन्सुरेन्स जे इन्सुरेन्स बुल हुँदाखेरि, मार्केट बुल हुँदाखेरि इन्सुरेन्स पनि बुल हुन्छ। हाइड्रो बुल हुन्छ कहिले पनि, हाइड्रो कहिले बुलै हुँदैन। हाइड्रो बुल हुन्छ है, तर त्यस्तो बढ्दैन क्या। 100बाट 200 पुग्न धेरै बेर लाग्छ, इन्सुरेन्सलाई 100बाट 500 पुग्न बेर लाग्दैन क्या। त्यही भएर अब अन्डर भ्यालु इन्सुरेन्स किन्यो। अब हामीले आइजिआई त अब 1007 पुग्यो। अब 1007मा म चाहिँ अब धेरै पैसा हुने मान्छेले 1007 पनि किन्दा हुन्छ भनिदिन्छु म चाहिँ है। 1007 पनि किन्न सकिन्छ क्या यो, किनकि यसो इन्टर न्युज छ भने चाहिँ होइन, 1007 यसले राइट सेयर निकाल्छ जस्तो लाग्छ मलाई होइन। 1007 पनि किन्न सकिन्छ, तर अब यत्रो रिस्क किन लिने, बरु यो युआइसीहरू छ बरु होइन, अलि ठिकै ठिकै पैसा भएको मान्छेलाई यो युआइसी लिन सकिन्छ, थोरै करेक्सन भएर लिन सकिन्छ। युआइसी, रिलायन्स लिन सकियो, रिलायन्स एकदम राम्रो पोटेन्सियल भएको कम्पनी हो। यो त होल्ड गर्न पनि सकिन्छ क्या। 600भन्दा मुनि जाँदैन भने चाहिँ कन्फर्मै हो है, 600भन्दा मुनि जाँदैन, 700भन्दा प्लस चाहिँ हुन्छ है। आजै यसले झन्डै अब 45 अङ्क प्लस गरेको छ रिलायन्सले आज एक दिनमै है। यत्रो दिन नबढे पनि जस बढ्दाखेरि त कमसेकम 45 प्लस त भयो नि त, भनेपछि पोटेन्सियल भएकै कम्पनी हो, अलरेडी प्रोफिटमै छ। अनि एनआरएन भइहाल्यो है। मसँग सबै स्टक यो छ भन्ने हुँदैन है, यो मैले आफूसँग भएको स्टक खासमा सजेस्ट गरेकै होइन, मैले राम्रो स्टकहरू सजेस्ट गरेको हो। अरू पनि तपाईँ भन्नु सक्नुहुन्छ भने म भन्नुहुन्छ नि, म त्यो कम्पनी पनि कस्तो छ भन्ने कुरा म भनिदिन्छु क्या, त्यो लिन सकिन्छ कि सकिँदैन, त्यसको के न्युज छ भने मलाई थाहा छ भने म सेयर गरिदिन्छु। त्यही हो। अब मैले चाहिँ भन्नु खोजेको अब तपाईँहरूसँग आफ्नो लगानी अब सुरक्षित गर्ने होइन, आफै रिसर्च गर्ने, आफै लगानी गर्ने। आज मार्केट पनि जे होस् 52 अङ्कले बढेको छ, त्यही भएर मैले चाहिँ सानो बनाइदिएको कुन कुन किन्ने भनेर। अब कुन कुन किन्न सकिन्छ, किन्नै पर्छ भन्ने जरुरी छैन मेरो भिडियो हेरेर, त्यो आफै एनालाइसिस गर्ने होइन। अब कुन कुन राम्रो लाग्छ, कुन कुन अन्डर भ्यालु छ, जस अन्डर भ्यालु स्टक मैले भनिदिएको। अब रिलायन्स 600मा पाउनु, युआइसी 680मा पाउनु, इन्सुरेन्स है दुइटै नन लाइफ, यो लाइफ इन्सुरेन्स, यो non life insurance, IGI non life insurance, NRN infrastructure हो। अनि यो चाहिँ लघुवित्त है, लघुवित्त 700मा छ है, लघुवित्त 740मा होला, तर त्यो सर्किट हान्नु तर अस्ति 500मा थियो, एक हप्ता अगाडि मैले भनेको थिएँ, 740 पुगेको छ है बुलमा। जे होस् सर्किट हानेको छ यो त, अझै यसको त बुल आउनै बाँकी छ खासमा, यो 800-900 पुग्न सक्छ। तर जिबिएसएसएल भन्दा पनि म तपाईँलाई चाहिँ युएसए र आरलाई किन सजेस्ट गर्छु, किनकि लघुवित्त है यो धेरै वर्ष यसले अब राम्रो दिएको, यसले डिभिडेन्ड दिएको छैन क्या खासमा, बोनस सोनस दिएको छैन, तर रिलायन्स त दिन सक्ने भएको पोटेन्सियल भएको कम्पनी हो। यसको त धेरै राम्रो न्युज छ है। यो त फन्डामेन्टल पनि स्ट्रङ हो, प्रमोटर सेयर पनि होल्डर पनि एकदम स्ट्रङ छ, यसको रिजर्भमा पनि पैसा छ। युआइसीको पनि त्यस्तै हो, तर यो चाहिँ नन लाइफ प्रायः जस्तो राम्रै हुन्छ कि यो चाहिँ नन लाइफले प्रायः जस्तो धेरै राम्रो इन्कम गर्छ र लाइफभन्दा। तर युएसएले चाहिँ बोनस सोनस त्यस्तो राम्रो दिएको छैन क्या, तर जस बुल भयो। अब आइजिआईले पनि केही दिएको छैन नि, अब 500 भयो यो अहिले चाहिँ युएसए 680मा छ नि, त्यस्तै प्राइस हुँदाखेरि 680, 583मा थियो, 80 90मा थियो यो आइजिआई। त्यतिखेर मैले लिनु भन्दाखेरि 1000, अहिले 1007 पुग्यो है। यसले बोनस दिएको पनि छैन, केही न्युज पनि छैन यसको, तर 1007 पुगेको छ क्या, पुगेको छ क्या। मैले भिडियो पनि बनाएको छु है, 500 हुँदा पनि भिडियो बनाएको छु यसको है, यो पुग्छ भनेर मैले किन्नु भनेर सजेस्ट पनि गरेको थिएँ। अनि युआइसी पनि अहिले खासमा यसकै फेजमा छ क्या, आइजिआईकै फेजमा अहिले युआइसी छ है, लिन सकिन्छ है, अन्डर भ्यालु स्टक नै हो। जे होस् मार्केटै घट्यो भने पनि यसलाई होल्ड गर्दाखेरि वैशाखपछि त मार्केट बढ्नै बढ्ने, अझै 8 वर्ष टाइम बाँकी छ क्या, त्यस्तो रिस्क लिनै पर्दैन। यस्तो 680मा 600मा किनेको कम्पनीहरू रिस्क डराउने कामै छैन एक त है। त्यसरी अब कुन कुन किन्ने आफै रिसर्च गर्ने, अब आफै अलि कुन मनपर्छ, थोरै इपिएस सिपिएस हेर्ने होइन। अब जिआइसीहरू पनि हेर्नुहुन्छ, अब जिआइसीको इपिएस अब कति 70 के अरे 70 अरे पी 70 पुगेको छ, इपिएस त 15-16 होला नि। अब पी कहाँ पुगेको छ, रिलायन्सको बरु 5 इपिएस भए पनि कमसेकम पी त कम छ नि त, रिलायन्सको 5 इपिएस है अर्निङ पर सेयर। ल यस्तै हो, अब हेर्दै गर्नु होला, कुन मनपर्छ आफै रिसर्च गरेर किन्ने। धन्यवाद।